गरिरहेको छु। यो हाम्रो बोबाङ गाउँ हो। अहिले मौसम पनि ठिकठिकै छ। अहिले चाहिँ जौ गहुँ काट्ने समय हो भनेको चाहिँ अवश्य माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा गर्दछु है त। Hello guys, welcome to you my vlog. यानि कि सबैजना आयो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बुर्तिबाङ देखि बोबाङ सम्मको यात्रा एकदम रमाइलो छ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले हामी ठ्याक्कै यो बाटो भनेको उता के अरे मोराङतिर जाने बाटो हो, यो चाहिँ ढोरपाटन जाने बाटो हो। सबैले माया गरिदिनु होला। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने अवश्य सपोर्ट गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दछु। हाम्रो एकदमै अहिले करिब करिब सालजन्दीले पनि पहिलेको भन्दा अहिले धेरै राम्रो बनाएको छ बाटो। अहिले ट्याक्क पहिले 2 घन्टा लाग्ने बाटो अहिले 1 घन्टामा सरर गइन्छ। उहाँ हाम्रो बोबाङ्गे साथीहरू है, उहाँ हाम्रो बोबाङ्गे साथीहरू। अनि जे होस् अनि हाम्रो बोबाङका गाडीहरू एकदम तरिकाले चल्छन्। ओ कति मजाको भिडियो, छतमा बसेर भिडियो बनाउँदा त यति रमाइलो कि यति रमाइलो। तपाईँहरू यो युट्युब च्यानलमा त भिजिट गर्नुहोस्, बल्ल भिडियो पाउनुहुन्छ के। कति राम्रो खतरनाक, कति राम्रो खतरनाक है यो। अनि यो चाहिँ शिकार आरक्षण नजिकै रहेको हाम्रो धारबोट हो, सबैले माया गरिदिनु होला। हाम्रो यो चाहिँ अर्जुनको गाडी हो, यो अर्जुनको गाडी हो। यो म चढेको चाहिँ मदन भेनाको गाडी हो, मलाई चाहिँ भेना भन्नुपर्छ। अनि खासै त्यति राम्रो मलाई भाषाहरू पनि बोल्न आउँदैन, सबैले माया गरिदिनु होला। सबैले के भन्न चाहन्छु भने चाहिँ सबैले माया गरिदिनु होला। मेरो चाहिँ कमी कमजोरीहरू के छ, कमी कमजोरीहरू के छ त्यो एक पत्ता लगाइदिनु होला। यो हाम्रो धारबोट गाउँ, यो चाहिँ हाम्रो ढोरपाटन शिकार आरक्षण जाने बाटो हो। एकदम राम्रो छ है। यहाँ चाहिँ सालजन्तीले काम गर्दैछ, ढोरपाटन सालजन्तीले। जे होस् अहिले करिब करिब काम चाहिँ अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ। यो चाहिँ गाल्डुङ जाने बाटो हो र यो ढोरपाटन जाने बाटो हो है। यो चाहिँ अब हामी करिब करिब धारबोट आइपुग्यौँ। सबैले सपोर्ट गरिदिनु होला है त। बान्ता गर्दै है, त्यहाँ बान्ता गर्दै। ए। ल है, हामी चाहिँ करिब करिब अहिले सेली खोला आइपुग्यौँ। र यो चाहिँ मेरो प्यारो बोबाङ गाउँ हो। हामी चाहिँ करिब करिब अहिले सेली खोला आइपुग्यौँ। एकदम राम्रो छ। अहिले चाहिँ यो वैशाख 14को अन्तिम अन्तिमतिर चाहिँ अब जौ गहुँ काट्ने चलन छ। यो काटिसकेपछि चाहिँ अब मकै छर्ने चलन हो। यहाँको भ्यूहरू यत्तिकै राम्रो छ, हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले गाडीकै छतमा बसेर चाहिँ एउटा भिडियो क्रिएट गरिरहेको छु।
गाडीकै छतमा बसेर चाहिँ भिडियो क्रिएट गरिरहेको छु। यो हाम्रो बोबाङ गाउँ हो। अहिले मौसम पनि ठिकै छ। अहिले चाहिँ जौ गहुँ काट्ने समय हो यो भनेको चाहिँ अवश्य माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा गर्दछु है त। यो हाम्रो बोबाङ गाउँ, सबैले माया गरिदिनु होला। हाम्रो चाहिँ चलन यस्तो हुन्छ है, चलन यस्तो हुन्छ है। कस्तो छ मैले भिडियो बनाइदिएछु है, ल बनाइदिएको छैन के,